खाने नै हो।
यो छाँगामा खुब रमाइलो गरियो, खेल्यो है। अब चाहिँ भुवा ढुङ्गाने, भुवा ढुङ्गाने।
निनी उङ्काको।
खोला आइरहेछ। हेलो हाई गुड मर्निङ सेवा नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल अनिता भ्लग्समा। हाम्रो यात्राको चौथो दिन आज पनि हामी पाङखाङ गाउँमै छौँ। आज पनि हामी पाङखाङ र सॅावा घुम्नेछौँ र हामी भोलि मात्रै धरान फर्किनेछौँ। मेरो भिडियो हेर्दै गर्नुहोला, यहाँहरूलाई कस्तो लाग्दैछ प्रतिक्रियाहरू दिँदै गर्नुहोला, मन पर्यो भने लाइक सेयर सब्सक्राइब पनि गर्दै गर्नुहोला। आजको हाम्रो भोजपुर यात्राको चौथो दिन मैले सुरु गरिसकेको छु। आज कति मजाको कुखुराको चल्लीहरू। ओहो, अहिलेको वेदर चाहिँ यहाँनिर पुरै हुस्से लाग्यो, कस्तो मजाले हुस्से लागेको है, ड्याप्पै। हिजो हाँस पोखरीदेखि आउँदा पानीले कुटेर जुत्ता भिजेर यो चाहिँ जुत्ता सुकाउँदै हुन्छ दादाले आगोमा।
आम्मा नि यहाँ हेर्नु न त भाइ, कस्तो क्युट गम्बुट, किन गम्बुट।
प्लास्टिकको चाहिँ मेरो त हुन्छ, डढ्यो भने नि। दादाले चाहिँ यहाँनिर जुत्ता सेकाउँदै चारो पकाउँदै हुनुहुन्छ। जुत्ता पुरै मेरो पनि सेकाइदिनु हुँदैछ यहाँनिर, भिजेर लोक्का भएको थियो हिजोको पानीले। जुत्ता सेकाउँदै सुँगुर चारो पनि पकाउनु हुँदैछ है दादाले चाहिँ।
चढ्ने भाइ अझै।
सानो भाइले चाहिँ मकै छोडाउने काम, यसरी कुट्यो भने चाहिँ छिट्टो मकै छोडिन्छ अरे। ल।
होइन होला कि हो।
हो र? के हो त्यस्तो? अम्मा हामीलाई पनि दिनु न।
चक्लेट खाँदै रहेछ।
चक्लेट आफू मात्रै खाने हो?
अहिले उसलाई दिएको थिएँ हिजो खाइन नचाहेको चक्लेट।
ए तिमीलाई दिएको?
हजुर, बुनेको चक्लेट चाहिँ कहाँ छ? हिजोको खाइन नसकेको।
देमाको?
देमाले दिनुभएको।
खतरा हो नि त म।
शक्तिमान पहिला घुमाइदिउँ भाइलाई। Fun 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 fun.
यो तरिकाले के भन्छ काकी?
यो त खै त्यस्तो त केही भन्दैन हौ भन्न त।
खै आमा देऊ त।
दादा बोल्नुहुन्छ अरे हौ।
त्यहाँदेखि उँभो गाडीहरू जाँदैन होइन, त्यहाँ यहीँ लाउने हो भन्ने एउटा कुरा छ।
त्यो चाहिँ अब बिहान बिहानै यसो मापासे गरिदिएको।
अनि यो चौबाटो भन्दैछ हाँस पोखरी वरिपरि, अब त्यो हाँस पोखरीतिर के गर्नु नदिँदो रहेछ।
मापसे चेक हुँदैन नि त गाउँमा।
अनि त्यो एउटा बनी बनाऊ चौतारै छ त्यहाँ, त्यो भिडियो तपाईँले देखाएन होला त्यतादेखि।
अब भन्ने कस्तो भयो?
मिठो।
होटो छ एउटा होइन,
यहाँको मौसम, मासु, बाबा सब मिठो।
अब होटो यसको माथि छानाहरू लगाउँ टिनहरू लगाउँ भनेर नापेर
गुड।
Really good.
आएको भए होइन।
उसलाई होइन, कुन काकालाई एउटा काम छ।
नौनी घिउ खाने साहेब हो, आइज म दिन्छु,
को काका रे?
काका होइन हौ।
ठप्न आइज ल।
कस्तो त्यतिखेर के पो भनेको
चौथो दिन भोजपुर यात्राको। अनि अब यसो बसेको बेली दाजुभाइ भेटिराख्नु पर्छ भन्नुहुँदैछ दादाले। अनि अब हिँडेको हिजो हिँडेकोले खुट्टाले चाहिँ के गर्ने हो थाहा छैन होइन। खुट्टा चाहिँ एकदम नमिठो गरी दुखिरहेछ।
तैपनि पछि चाहिँ लाग्दैछु म, हेरौँ कहाँसम्म पुगिन्छ साथीहरू। एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम लाग्ने भएकोले गर्दा ज्याकेट पनि दुई दुईवटा ओढेर हिँडेको होइन। कति राम्रो देखेको रहेछ दुईवटा ज्याकेट हेरेर आफैलाई दङ्ग लाग्दैछ मलाई। यो चाहिँ ठोट्ने पनि भन्छ, के खोइ के पो भन्छ हौ, अर्को नाम त मलाई थाहा भएन। ठोट्ने हो यो चाहिँ। यसरी भाँचेर, खै त भाँचिँदैन त हौ, यसरी भाँचेर केलाएर
चासी
यसरी खान्थ्यौँ हामी सानोमा होइन।
फ्याल्नु भयो त नि,
कडा छ नि त, म नरम दिन्छु यहाँ।
यो खाने नै हो। अम्लियो त,
अमिलै हो यो ठोट्ने।
अम्मक अम्मक छ त यो त।
खाने अर्को नि खाने।
ना छाप।
स्ट्रबेरी, यो चाहिँ लोकल स्ट्रबेरी हो है।
के साह्रो धेरै
ऊ ऊ कत्रो ठुलो भेटेँ
त्यो खाने
हौ। ठोट्ने चाहिँ के परे, के पनि यो थोत्ले भन्ने चाहिँ कति धेरै क्या। यो चाहिँ सुँगुर चारो पनि यसको टुप्पी लगेर खुवाउँछ है, सुँगुरलाई चारो पनि हुन्छ।
हेर्नु नि, सब मान्छेले खाएको रहेछ।
कति धेरै क्या यहाँनिर। त्यो उसलाई सुँगुरलाई बाटोमा खाँदै हिँडेको होला क्या यो सबै टुप्पी टुप्पी है। ठुट्टे
कत्रो कत्रो खान्छ यिनीहरूले। अम्मा त्यो नानीले कत्रो बाट्छ बाटो।
चारो त्यो ठुल्ठुलै हुन्छ नानी चारो कि टुप्पी मात्रै हुन्छ?
बाँस जस्तो हुन्छ, ठुल्ठुलो पनि हुन्छ,
ठुल्ठुलो नै हुन्छ। काटेर पकाउनु कि त्यतिकै
काटेर।
काटेर? यहाँ सानो नानीलाई सबै थाहा छ, हामीलाई बरु थाहा छैन।
हामी लोकल होइन नि त।
मलाई चाहिँ यो चाहिँ पहिला केटाकेटीमा खाएको चाहिँ याद छ कि, अनि अघि पनि चाखिदिइहालेँ मैले यसो गरेर है। खानु मिठो लाग्छ मलाई त।
नि टोक्न सकेको छैन।
के हो यो?
यो चाहिँ साथी हो चाबो है। यो चाहिँ हाम्रो पर घरदेखि पर खोल्सीमा बेसरी पाउँथ्यो यो चाबो।
के हो यो? खानु मिल्छ?
थाहा भएन हौ नानी, घाँस होला हौ।
के खाने चाबोको चाहिँ भन्नु त, के खाने?
चाबो चाबो भन्ने चाहिँ थाहा छ, तर के गर्छ यो चाहिँ मलाई पनि थाहा भएन है। चाबोको बोटो यो चाहिँ अरू नाम पनि होला, तर हामी चाहिँ चाबो भन्थ्यौँ है यसलाई। ओपुई
पापा यो के हो? यो झिँगाने के हो खास चाहिँ? यो झ्याउ त रहेछ नि, झ्याउ हो।
घाँसहरू बोक्ने बाटो यही हो भाइ। घाँसको भारी बोकेर आउने पारीबाट आउने कि यो छ कि अझै माथिबाट छ?
यही हो घाँस भएको पहिला मालिङले बोक्ने पाङखाङ घरको।
यही नै हो बाटो।
यही हो। पहिला उताबाट हिजो झऱ्यो, त्यो बाटो चाहिँ तपाईँहरू पहिला झर्नु भन्थ्यो होइन, यता पाङखाङ आउँछ यही हो।
हजुर, यही बाटो नै हो।
त्यो ठ्याक्कै हामी बिसाको चौताराबाट यतापट्टिको बाटो लाग्थ्यो, सातिर लाग्ने।
यही लाग्दैछ, यही बाटो।
बाबाको के होला त?
क्या पत्ता
गुड त होइन होला है।
गुड त होइन होला हौ,
के होला यो रुखमा यस्तो गुड झुप्पो छ?
एउटा होइन त, सबैतिर त्यही छ नि त। हेर्नु न,
अन्त है तल माथि नै नि जातै यस्तो हो।
रुखको जातै यस्तो होला हौ, होला नि मेबी। ऊ त हेर्नु, ऊ त्यहाँ यति धेरै छ, जातै होला नि।
हाम्रो आमाले सुर्ती खानुहुन्छ यसमा कति मजाले।
क्याप्टेन हौ क्याप्टेन।
आमालाई सुर्ती खाने पात लगिदिँदै गरेको अब
बोजूले सुर्ती खाने पात त यत्रो यत्रो हुन्छ त।
यो हो नि। अब यो चारी गफ लाउँदै टिप्ने हो
यो सुर्तीको यहीबाट बन्ने सुर्ती,
होइन, सुर्ती चाहिँ यहाँ लाएर बेरेर खाने हो क्या।
यसलाई के भन्छ?
पात म जान्छु।
यो पक्रिनु।
ल ल ल, यस्तो अप्ठ्यारो बाटो रहेछ कि साथी हो यहाँनिर होइन। अनि बिचरा हाम्रो दादाले यिनीहरू लड्छ भनेर सबै सेउला आफै बोकेर हिँड्नुभयो, आमालाई लगिदिएको सुर्ती खाने पात। अब झन्डै लडो, बिस्तारै उता फर्केर त्यो गोलु मोलु लडी झर्छ होला नि। त्यो डन्डा पक्रिने हो त्यो, हो त्यो। गोलु मोलु लड्ने होला आज। यस्तो उकालो रहेछ है। ऊ एकछिन म गएँ,
यो सावा खोला।
दामी रहेछ हौ। दादाले सबै भारी बोक्नु भएको छ। हामीलाई चाहिँ अब यहाँ रित्तो ज्यान हिँडाउनु पनि साह्रो परिरहेको, यस्तो अप्ठ्यारो ठाउँ छ है। वा कस्तो दामी हौ, कस्तो राम्रो छाँगा यहाँ। यता अर्को पनि छाँगा छ। हजुर,
होइन, अर्को धान हुन्छ, टाढो त टाढो हुन्छ,
वाउ कस्तो दामी, कति चिसो, कति सन्चो, आनन्द लाग्यो क्या यहाँ आउँदाखेरि, आइपुग्दाखेरि। My God, दुईवटा छाँगा यति रमाइलो रहेछ कि हामी चाहिँ यति धेरै बस्यौँ यहाँनिर है, फुपू भँदै मजा आएको के। सावा खोलाको झर्ना। बाटोमा जाँदा जाँदै मन्दिर छ अरे, अनि हामी चाहिँ यहाँसम्म टिप्छु ल, तपाईँ बोक्नु। हामीले चिताको ठाउँसम्म पुग्न सकियो, धेरै धेरै धन्यवाद। सेनखा चण्डीहरू पुज्ने त होइन नि है भाइ?
होइन, त्यो त पर हो, त्यता निकै टाढो छ झन्। हिँडेको छुइनँ। रहेछ।
आमामामा
भत्की पो गएको रहेछ त, मैले आएको थिइनँ,
होइन लु, यहाँदेखि उता त सकिँदैन होला भाइ जानु।
यता घुमाएको रहेछ।
बाबा।
सावा खोलाको छाँगा हाँस पोखरी छेउ।
हाँस पोखरी छेउको पानी हो यो?
यो हाँस पोखरी पानी हो।
आमामा हो र। हामी चाहिँ यस्तो अप्ठ्यारो बाटोमा यहाँ मन्दिर पनि छ भन्नुभयो भाइले, अनि आएको बाटो चाहिँ भत्किएको रहेछ र यता मासतिरबाट घुमाउनु भएको रहेछ। अरूलाई त ठिकै होला, हामी मधेसे पार्टीलाई चाहिँ साह्रो पर्यो। आमामा कस्तो राम्रो ठाउँ, हे भगवान्।
यहाँ सबैले
भनेको छु सकिन्छ भने गर आउनु, हामी नजाने भनेको
पाती चढाउनु हुँदैछ।
भत्केर भए सकिन्छ त त्यत्रो लेबर थियो।
ला किन लाग्यो मलाई नि, किन जानु लाग्यो किन छ हौ? हामी त बाटो
दादा चाहिँ जानु
बिस्तारै जाने, बिस्तारै।
खै हो।
होइन, एउटा लेभल थियो यस्तै थियो, कस्तो भत्कियो जस्तो त।
ए यो चाहिँ पहिला एउटै लेभल थियो को?
त्यहाँ पनि त्यस्तै त बाटो बनाएको हो नि त यो त।
ए
यो खोला नै रहेछ। नजानु होस् होस्, नजानु नजानु नजानु, देमै सक्नुहुन्न नानी, होइन अप्ठ्यारो है। अझ लड्यो भने अहिले नुलाबुङले बिस्तारै लडिन्छ।
यो छाँगामा खुब रमाइलो गरियो, खेल्यो है। अब चाहिँ लागेको फर्केको यहाँदेखि सॅावा खोलाको छाँगाबाट फर्किँदै। ओइ हाम्रो दादाहरूले अघि डाँडा कति सक्नुभयो, म चाहिँ ढिलो गर्छु जहाँ पनि। अनि दादाले मार्नुहुन्छ होला अहिले मलाई। अब हामी फर्केको है साथी हो।
हेलो बिचरा पैसा
छ कि छैन? यो भनेको एउटा आस्था हो। ल लगाइदेऊ तिम्रो भाग,
धेरै नसके पनि थोडा बहुत थोडा बहुत
देखाउ त। वाउ, 500 हाल्ने हो। ल ठिक छ, ल ठिक छ।
यहाँनिर भिडियो बनाउने आम्मा भिरालो
ल हामीले चाहिँ यहाँनिर पैसा चढायौँ।
पुरा फ्यामिलीको तर्फबाट यो चाहिँ मैले यसो अलिअलि होल फ्यामिलीकोबाट, यो चाहिँ होल फ्यामिलीकोबाट। ए मेरो ठुलो, तपाईँको त सानो।
मेरो सानो हालिदिएँ मैले। कतिखेर
हिजो
भैँसी भेट्यौ
अनि केमा खानु त अनि?
सक्छ अनि यसरी बाँधेर ल्याइदिनु भएको थियो क्या।
पानीमा अनि के गरेछौ?
आइयो तपाईँहरू टिपेर लानु पऱ्यो नानीको एउटा
लानु यो त्यो ल्याउन पोलिथिनहरू त छ भने प्लास्टिकको माथि सानो चैतेमा हेरे त्यो भेटेर
कहाँ झार्छ अरे? के भेट्यो अरे?
के बस्नु झारिदिनु, त्यो धर्ने त अर्को बाटो छ। तपाईँहरूलाई अनि सजिलो क्या।
यो पनि
बिग्रेको त होइन होला।
त्यो दुलो भएको त नलाउनु भाइ, दुलो भएको
बिग्रेको त काम
अँ, पहल भएको चाहिँ नलाउनुहोस् न, राम्रो राम्रो मात्रै।
राम्रो।
खोला पारीदेखि बोकी ल्याउनु भएको त।
अब उहाँ चाहिँ पुग्दा उता यहाँ झोलामा सुकिहाल्छ।
साँगा पारी ऊ दाजुले भाँसी ल्याउनु भएको त।
वारिपरि त माथि त त्यत्रो सबै त्यो भइगयो है।
हाम्रो भतिजलाई हेराएको नि बाटो।
बाटो त गाह्रो यताको। खस्रो घाँसको घाँस छैन त। अनि पहिला बोजीहरू पनि खर्चमा पुरै काट्नु भएको यता।
उही सुक्खा गरेर ल्याइदिएछ ला भनेर।
पहिला त उहिले त विवाह थिएन नि त।
के छ त्योमा?
त्यहाँ तिम्रो घरको कोमा हो। मेरो के, मेरो चाहिँ आमाबाट चाहिँ म देमा पर्छु, अब उबाट चाहिँ अब म कोमै पर्छु नै।
तर हामी त बिहेमै भन्दै आएको नि त, हामी उहिलेदेखि नि।
उहिलेदेखि।
होइन, कहाँ गर्नुको बिचरा
पानीले त बजाइयो त।
कहाँबाट आज छिरो?
अस्ति नै आएको नि तपाईँ।
यता चाहिँ के भन्नुपर्ने हो हाम्रो साइलाहरू चाहिँ?
पर्छ।
हामीले अङ्कल भन्नुपर्ने, दाजु हामीले के के भन्नुपर्छ?
होइन दाजु। दाजु ए होइन, दाजु होइन, नाति बोल्छ नामको छोरी।
आमाको त
कहिले
भोलि त बहिनीसँग बस्नुहुन्छ आमा चाहिँ,
कहिले उता
यो चाहिँ सॅावागाउँमा।
अब चरा मार्ने समय भनेको लगभग एक दुई वर्ष मात्रै हुन्छ क्या दाजु छोडेको मान्छे। अहिले चाहिँ मान्छे
ल है,
खाऊ न।
खानु न।
म त
दिएमा त खाँदैन। हामीलाई त के अब यहाँ नातिलाई
हिजो माथि पुगेर आएको।
भयो, मेरो फोन छ नि त बाहिर।
यहाँ रहेछ बोजू, बस्नु बस्नु।
पूजा छ बाहिर।
यहाँ बस्ने।
हुन्छ भाइ।
यहाँ रहेछ, भयो बोजू।
पिँडालु सुटुने।
अहिले हो खाऊ, यहाँको अर्ग्यानिक।
बाबा डुङ्गाने।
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 नखिच्छ नानी, म त नराम्रो।
राम्रै हुनुहुन्छ।
नखिच्नु है।
अब शान्तमा छेनाले हेर्नुहुन्छ नि त।
अब चाहिँ हामी यहाँबाट फेरि लाग्यो। कता भाइ? यता ओ हट्ने।
हाम्रो भतिजकोमा चाहिँ अलिक टक्कर छ, कान्छी पनि नै रहेछ।
अँ, म पनि फेडै भइहाल्यो दादा, उठ्नु। म त त्यतिकै हो।
हेर्नु न, ऊ नानीलाई हेर्नु।
अब चाहिँ हामी लाग्यो फेरि यहाँबाट होइन, यहाँ फुपूकोमाहरू भेटेर फेरि हामी अब ओह्रालो लाग्दैछौँ यहाँदेखि। पानी परेर आज हामीलाई भने जस्तो घुम्न पाइएको छैन साथी हो। अब हेर्दै गर्नुहोला, फेरि हामी अर्को घरमा सर्दैछौँ है त। पानी परेर यस्तो छ, पानी परेर यो हालत भइरहेछ। यो चाहिँ हाम्रो सुत्रपा देवाको घर। यो चाहिँ रक्षेपा देवाको घर, पल्लो चाहिँ सुत्रपा देवाको घर रहेछ।
माथि गएको होला।
अब यहाँदेखि फेरि हामी ओह्रालो लाग्यो।
कता होला बहिनीहरूको गाह्रो परेछ।
पानी परेको र
पानी परेर मै पनि जानुभएको थियो।
हजुर।
चखेवाबाट जानुभएको कि यतै सिधै जानुभयो? ए
ल ल ल ल ल ल, ठिक छ ठिक छ।
ए।
धेरै वर्ष भेटिनु भयो।
होइन, ठिक छ ठिक छ। होइन, म पनि आज यो होइन, अब यो अब यहाँनिर चाहिँ अब के भयो?
हाम्रो लट्ठी खोइ।
हाम्रो
श्यामपालले पनि नाम थाम्नुहोस् है, फलानको नाति भनेर उता यहाँ तपाईँको बाजेको जन्मस्थल।
यो चाहिँ हाम्रो बाबा जन्मिनु भएको घर रहेछ। अनि यसपालि हामी चाहिँ सबै बाबा जन्मिनु भएको घर, हाम्रो वंशज पुर्खौली घर सबै दाजुबहिनी डुल्दैछौँ है। चाहिँ हाम्रो बाबा जन्मिनु भएको घर, मेरो बाबाको यहाँ जन्म भएको रहेछ यो घरमा, सॅावा भन्ने ठाउँमा। अब जाँदैछौँ।
दादाहरू पुगिसक्नुभयो।
फोन गरिहाल्यौँ हामीले पनि है, अब मलाई पो ज्यादा भयो।
हाम्रो पालो।
के पर्छ हाम्रो?
मेरो
दिदी देमा।
उता।
भाउजू मेरो बहिनी।
तपाईँको बहिनी?
मेरो बहिनी दिदी।
मैले के भन्नु दिदी? मेरो बहिनी
एउटै
ल मेरो भन्दा
पानी परेर आज भिज्नै भिजेछ, जाडो लागेर मर्न आँट्यो, कहिले घर पुग्ने होला। यहाँ अहिले चाहिँ म यो सिनेरिया फुल त यहाँ पो हुँदो रहेछ हौ, कस्तो दामी भएको हौ।
गोप्रो होइन 14-15 हजार भन्दैछ होइन, नलिउँ होला है।
गोप्रै लिउँ होला हौ, पैसा के खर्च गर्नु है।
होइन त, घर त हो त। घर पो त होइन, घर जस्तो घर त हो त।
ल देखिन्छ बोजू, हेर्नु
हेर्नुपर्छ पुक्कै। यी बाढाहरूलाई भन्छु, बाढाहरू त अलिक गोरो हुन्छ, नेवारहरू त ठिक।
हुवा डुङ्गाने, हुवा डुङ्गाने,
निनी उङ्काको हाइङ मामा डुङ्गाने।
कस्तो अरे
भन्छु दाजु छ म त दिदी भन्ने ढोक गर्नुभयो तपाईँ।
वापस भयो।
जमाउनु पनि गाह्रो छ नि।
बाहिर त म त बाहिर छ दाजु छ नि त, म त भाइ भनिन्छु नि म।
हाम्रो 35 साले 45 सालको
होइन, सानो सानो भनेको सुनेको होइन, तर भनेको सुनेको मैले आमा दिन्छु, आमा चाहिँ म दिन्छु, म दिन्छु।
हामी त्यहाँ एकदम आउँथ्यौँ तपाईँहरूकोमा।
साथीहरू, अघि हामी माथि छाँगामा फोटोहरू खिचेको थियौँ, भिडियो बनाएको थिएँ, त्यही खोला हो यो चाहिँ। पानी परेर अहिले चाहिँ यस्तो भइरहेछ। अब हामी चाहिँ अघि यता सावा आएको, अब अहिले चाहिँ हामी सावा खोला तरेर फेरि पाङथाङ जाँदैछौँ। ठुलो खोला आइरहेछ।
घरमा दिनेश काका पनि खाएर
उस्तै फेरि बुढो मान्छे नि उस्तै
रक्सी खाएर सबैजना पल्टी गएको छ।
किचनतिर यसो छिर्यो भने त्यो पनि
सायबुङलाई है।
सुजन ल खाने है मजाले है।
बिस्तारो जाऊ, बिस्तारो जाऊ नानी चाहिँ त्यहाँ राखेका बोक्नु तातो भने चाहिँ।